नमस्कार, म धुर्मुस र सुन्तलीको छोरी हुँ। रङ्गशाला बनाउन लागेको धुर्मुस र सुन्तलीलाई सुन्तली सबैजनाले सहयोग गरिदिनु है।
हेलो, म कार्यक्रममा छु है, एकछिनमा कुरा गर्छु।
पनि धन्यवाद दिन चाहन्छु। र अब म चाहिँ काममा पनि जानुपर्ने भएको कारणले गर्दाखेरि अहिले चाहिँ हामी काममा गइएन भनेदेखि फेरि भोलिको काम चाहिँ बिग्रिन्छ। मैले सबै सामान पनि आफै डिल गर्ने गरेको छु, आफै फिल्डमा पनि सबैलाई चाहिँ खटाउनु पर्ने भएको कारणले बिहानदेखि धेरै समूहहरू आउनुभएको छ, धेरै सहयोगी सङ्घ संस्थाहरू आउनुभएको छ। हामीलाई।
यतिखेर गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानका लागि अर्को समूह सहयोगका लागि आइसक्नु भएको छ। आउनुहोस्। आइ आइ फेरि अर्को समूह यहाँ सहयोग गर्न आइसक्नु भएको छ। यो मासे तपाईँहरूलाई प्रवाह गरेका छौँ। यो निरन्तर रूपमा यो एउटा महाअभियान हो। यो अभियानमा सहयोग गर्नका लागि ठुलो घुइँचो ओर्लिँदैछ यतिखेर रङ्गशाला निर्माण स्थलमा। आउनु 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 कि आउनु।
बडो बडो बडो।
कहाँ आएको तिमीहरू? थाहा छ रङ्गशाला हो? रङ्गशालामा आएको? कतिमा पढ्छौ? फोरमा। तिमी कतिमा पढ्ने? फोरमा। तिमी कतिमा? थ्रीमा। ल ल।
आउनु, अलि छिटो आउँ। निकै नै ठुलो सङ्ख्यामा यतिखेर सहयोगका लागि आउनु भएको छ। भरतपुरबाट हेर्न सक्नुहुन्छ, निकै भिडभाड छ। रङ्गशाला निर्माण स्थल परिसर देख्न सक्छौँ। यो म्यासेज तपाईँहरूले धेरैभन्दा धेरै नेपाली मनमा पुर्याइदिनका लागि म विशेष अनुरोध गर्दछु। यसरी नै दैनिक रूपमा विभिन्न आमा समूह, टोल सुधारहरू, विभिन्न अग्रज व्यक्तित्वहरू सहयोगका लागि आउने क्रम बढ्दो छ। देख्न सक्छौँ रङ्गशाला निर्माण स्थल वरिपरि देखिएको यो दृश्य हो। यो म्यासेज धेरै नेपाली मनमा आज पुग्नु जरुरी छ। लाइभमा छु। यतिखेर अङ्कल हुनुहुन्छ, आइसक्नुभयो, हामीसँगै आएको। हो।
यही फार्मको छेउको लाइन हो।
ल अलिक छिटो गरौँ, अलिक छिटो भित्र जाउँ, फेरि यत्रो उ गर्नुपर्छ राउन्डिङ। अलिक छिटो, अलिक छिटो जाउँ, अलिक छिटो। है। सन्तोषले खिच्छन्, तिमीले यो गर।
मेरो काम थियो कि यता एकछिन पोस्टको लागि हो भने।
लाइभ।
के हो यो लाइभ हो? फोन खै तिम्रो? फोन खै धुर्मुस खै?
भित्र
कहाँ छन्?
भित्र
म गयो भन्दै है।
सुन्नु है, सुन्नु त एकचोटि है, एकछिन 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 एकछिन। हेलो हेलो सर, हेलो।
एकछिन एकछिन।
हामी पर मञ्चमा स्टेजमा कार्यक्रम हुन्छ तपाईँहरूको, त्यसकारण तपाईँहरू चाहिँ यो लाइन चाहिँ दुईजनाले समात्नु भएको छ भने दुई दुईजनाको लाइन गर्नु, कति राम्रो पनि देखिन्छ, सबै पनि देखिन्छ है।
त्यहाँबाट है सर,
त्यसरी आइदिनु होला। अब आउनुहोस् यहीँबाट, दुईजनाले यो ब्यानर समात्नु अनि उहाँको पछाडि पछाडि भएर लाइनमा छिर्नुहोस् है।
यहाँबाट हुन्न र?
हुन्छ, यहीँबाट यहीँबाट यहीँबाट।
धेरैले अहिले प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ। यतिखेर शीतल नमुना टोल विकास संस्था शिवशक्ति स्वास्थ्य यो महान अभियानमा सहयोग गर्न आउनु भएको छ। भरतपुर 15 शीतल नमुना टोल मङ्गलपुरदेखि हुनुहुन्छ। देख्न सक्छौँ अग्रजहरू, धेरै बौद्धिक व्यक्तित्वहरू यो अभियानमा जोडिन, यो अभियान सम्पन्न गराउनुपर्छ, रङ्गशाला बन्नुपर्छ, बनाउनुपर्छ भन्ने हेतु आउनु भएको छ। यहाँ कुनै दलको झन्डा छैन, मात्र छ त देशको झन्डा। देख्न सक्छौँ नेपालको झन्डा लिएर यसरी यो समूह, आमा समूह टोल विकासहरू यहाँ सहयोग गर्न आउनु भएको छ। ठिक छ, ठिक छ। यो मान्छेलाई धेरै नेपाली मनमा पुर्याइदिनु होला। यसरी यो उत्साह, यो ऊर्जाका साथ अभियानलाई सम्पन्न गराउन धेरै बौद्धिक व्यक्तित्वहरू जुट्दै हुनुहुन्छ। तपाईँहरूलाई यो म्यासेज प्रवाह गर्दैछौँ प्रत्यक्ष रूपमा रङ्गशाला निर्माण स्थलबाट।
ए कोहीले पनि सुनेको थिएन मैले दोहोरी गाउँदा, ए कोहीले पनि सुनेको थिएन मैले दोहोरी गाउँदा, आज सबै खुसी भएको छौँ सहयोग गर्न पाउँदा।
लाइभ नछोड है, लाइभ राम्रो हुँदैन। लाइभ धेरैले सेयर गरिदिनु होला, धेरै मनमा आश पुर्याइदिनु होला यो सहयोगी अभियानलाई। खिच्न पर्ने हो।
यो रङ्गशालाभित्र बस्नुहोस् न। हो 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 हो, एकछिन है, एकछिन है,
ल एकछिन एकछिन नखानु, एकछिन एकछिन एकछिन
एकछिन है, एकछिन।
ए एकछिन एकछिन एकछिन
हेलो हेलो,
एकछिन एकछिन सुन्नुभयो? एकछिन एकछिन है, एकछिन।
ल
ल उहाँले केही भन्दै हुनुहुन्छ,
उभिन नसक्ने आमाहरू बुवाहरू हुनुहुन्छ भने यही यसलाई यो पेटीलाई आड लगाएर बस्नु होला। एकछिन हुन्छौँ, अब कुर्ची सुर्ची व्यवस्था छैन। म मिलाउँदैछु, बुवा मिल्दैछ।
पछि पछि मिल्छ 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 बाबु। यो त अगाडि नै राख्नु पर्यो नि त।
अहिले तपाईँहरूलाई धेरैले हेर्दै हुनुहुन्छ, त्यस कारण अनुशासित देखियोस्, किनकि अरूले पनि हेर्ने कुरा छ। अलिकति पछाडि गइदिनुहोस् है।
अझै पछाडि पछाडि।
ल नातिन नातिन हुन्छ, अलि पछाडि आउनुहोस् है। ल मिलेर बस्नुहोस्। उतापट्टि हटेको है। हेलो सर, भएन? हेलो भयो त? एकछिनमा सुरु गरेँ। यो धेरै नेपाली मनमा आज पुऱ्याउनु होला। पर पर हुनेहरू पनि अलि ओरा ओरा आउनुहोस् है, ओरा आउनुहोस् ओरा। ल यतिमा, ल होइन आउनुहुन्न, यतिमा नआउनु। ल ल है सुरुवात है त। अब धुर्मुस दाइ आइसक्नु भएको छ। एकछिन है, सबैलाई ध्यान आकर्षण गराउन चाहे। दाईलाई पनि अलि ओरा आउन अनुरोध गरेँ, धुर्मुस दाईलाई। ल सुरु गरेँ है त। हस्, सबैलाई नमस्कार। साँच्चीकै गर्व लाग्दैछ तपाईँहरू जस्तो सम्मानका पात्रहरू, तपाईँहरू जस्तो अग्रज व्यक्तित्वहरू यो अभियानमा जोडिनु भएको छ। रङ्गशाला बनाउनुपर्छ, बन्नुपर्छ, यो मेरो अभियान हो, यो आफ्नो अभियान हो भन्ने सम्झेर निरन्तर रूपमा यो ऊर्जा, यो साथ दिने क्रममा आज शीतल नमुना टोल विकास संस्था र शिवशक्ति स्वास्थ्य आमा समूहका सम्पूर्ण अग्रज आमा बुवा दाजुभाइ दिदीबहिनीहरू महान अभियान गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण स्थलमा आउनु भएको छ। तपाईँहरू सबैलाई धुर्मुस सुन्तली फाउन्डेसनको तर्फबाट यो ऐतिहासिक थलो, यो नमुना थलोमा म स्वागत गर्न चाहन्छु। स्वीकार्नुहोस्। नमस्ते, जय मातृभूमि, जय नमुना टोल विकास संस्था, शीतल नमुना टोल विकास संस्था, जय शिवशक्ति स्वास्थ्य आमा समूह। विशेष गरी साँच्चीकै तपाईँहरू हरेक क्षेत्रबाट जुट्नु भएको छ। यो रङ्गशाला बन्ने स्थलको छिमेकी टोलबाट तपाईँहरू आउनु भएको छ। केही समय अगाडि त्यही टोलबाट अरू व्यक्तिहरू पनि आउनु भएको थियो। आज यस अभियानबाट यस कार्यका लागि 1,17,000 रुपियाँ सहयोग गर्दै हुनुहुन्छ। शीतल नमुना टोल विकास संस्थाबाट 92,000 र शिवशक्ति स्वास्थ्य आमा समूहबाट 25,000 रुपियाँ गरेर 1,17,000। म दुईटा आमा समूह र टोल सुधारका अध्यक्षलाई अगाडि आमन्त्रण गर्न चाहन्छु। शीतल नमुना टोल विकास संस्थाकी अध्यक्ष आदरणीय व्यक्तित्व विष्णु माया पाण्डेज्यूलाई मैले अगाडि आमन्त्रण गरेँ। तपाईँ कता हुनुहुन्छ, आइदिनुहोस्। यसै गरी शिवशक्ति स्वास्थ्य आमा समूहकी अध्यक्ष आदरणीय व्यक्तित्व सीता कणेलज्यूलाई पनि म अगाडि आउन आमन्त्रण गर्दछु। उहाँहरू दुईटा अध्यक्ष आउनु भएको छ र सबै यहीँ आएको महसुस गर्नुहोस्, यहीँ अगाडि भएको महसुस गर्न पनि मैले अनुरोध गरेँ। र आदरणीय सीताराम कटेल धुर्मुस दाईलाई पनि मैले अगाडि देखिसकेको छु, उहाँलाई पनि म जोडिन अनुरोध गर्दछु।
टोपी उहाँ हजुरबाको हातमा लाउनु, टोपी उहाँ हजुरबाको हातमा,
तपाईँहरूले ल्याउनु भएको छ पुष्पगुच्छा। अब सबै आउँदै गर्दा सामाजिक सञ्जालमा धेरैले हेर्दै हुनुहुन्छ, अलि अनुशासित नदेखिएला, त्यसैले प्रतिनिधिमूलकमा आएर उहाँलाई माला लगाइदिनु हुन पनि म अनुरोध गर्दछु।
राख्दै उहाँ हजुरबाले ल्याउँदा पछाडि हजुरबालाई, हजुरबाको हातमा टोपी लगाइदिने, उहाँ हजुरबालाई।
प्लिज अबिर चाहिँ नलगाइदिनु होला, यहाँ काम गर्नुपर्ने हुन्छ, टाउको दुख्न सक्छ, अबिर चाहिँ नलगाइदिनुहोस्। 84 वर्षीय बुवाले टोपी लगाइदिनु भएको छ, बुवाको सम्मानका लागि ताली बजाइदिनुहोस्। पालै पालो है।
यो बढीको हो के?
ल ताली मारौँ न सबैले।
धन्यवाद छ। दाईलाई लगाइदिनु भएको मालामा धेरै कुरा जोडिएको छ, त्यो मालाले एकतामा बाँधेको छ। आशा छ धुर्मुस दाईले त्यो मालालाई कहिले चुडाल्नु हुने छैन। तपाईँको विश्वासलाई धन्यवाद छ। यो मालासँग धेरै जोडिएको छ। विशेष गरी हामी लामो कार्यक्रम गराउन सक्दैनौँ, यसका लागि क्षमा चाह्यौँ, किनकि अरू आमा समूह टोल सुधारहरू आउने क्रम बढ्दो छ। अघि मात्र करिब 3-4वटा आमा समूह आइसक्नु भएको छ। म सर्वप्रथम तपाईँलाई सहयोग गर्न चाहेँ, अझै फुल आउँदैछ, यो लिँदै गर्नुहोस्। मैले सहयोगी व्यक्तिहरूको मेरो पनि आएछ। यसै गरी सहयोगी व्यक्तिहरूको नामावली मैले वाचन गर्नेछु। त्यो सँगसँगै प्रतिनिधिमूलक दुईटा अध्यक्षले त्यो सहयोग रकम आदरणीय दाईलाई हस्तान्तरण गर्नुहुनेछ। दुईटा अध्यक्षहरूले कर्मिस रूपमा बोल्नुहुनेछ। त्यसपछि आदरणीय दाईले तपाईँलाई धन्यवाद दिनुहुनेछ। त्यसपछि हामी एकछिन नाच्नेछौँ, कतिलाई रहर होला धुर्मुसलाई नचाउने सँगै नाच्ने, त्यो रहर पनि पुरा हुनेछ। र अब मैले सहयोगी व्यक्तित्वहरूको नामावली वाचन गर्ने अनुमति चाहन्छु। अनुमति दिनुहुन्छ? शीतल नमुना टोल विकास संस्था र यो आमा समूह हुनुहुन्छ। म नामावली वाचन गर्न चाहेँ। गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला निर्माणका लागि आर्थिक सहयोग गर्ने यी सम्मानका पात्रहरू, यी महान नायकहरूको नामावली वाचन गर्न पाउनु यो मेरा लागि भाग्यको कुरा हो। म भाग्यमानी महसुस गर्छु। यी अग्रजहरूलाई जन्माउने बुवा आमालाई सम्मानका लागि
पहिला यहाँ हस्तान्तरण गर्नु, त्यो मोबाइल।
नन्दलाल सुवेदी, भरतपुर महानगरपालिका 15 रहेछ। ठेगाना चाहिँ मैले वाचन गरिनँ, मैले नाम वाचन गरेँ। नन्दलाल सुवेदीबाट यस अभियानका लागि 2020 रुपियाँ प्राप्त भएको छ। धन्यवाद। एमलाल आचार्यबाट 1005, इन्द्रबहादुर गुरुङबाट 1100, राजु प्राजुलीबाट 1000, चित्रमाया कणेलबाट 1005, पौडेलबाट 1005, पूर्ण आचार्यबाट 1050, चक्रपाणी सापकोटाबाट 1100, पार्वती आचार्यबाट 1005, पुकार गुरुङबाट 1010, नन्दराम आचार्यबाट 1000, टिकाराम सापकोटाबाट 1005, नरहरि आचार्यबाट 1005, मोतीलाल कणेल विनय विराजबाट 1000, विष्णु प्रसाद कणेलबाट 1000, नारायण प्रसाद कणेलबाट 2100, पृथ्वी गुरुङबाट 1005, इन्द्र प्रसाद कणेलबाट 1005, महदत्त आचार्यबाट 1000, मीरा परियारबाट 1000, खगीराम पाण्डेबाट 1000, चन्द्र प्रसाद ढकालबाट 1005, शान्ति लोहनीबाट 1000, रेणुका गैरेबाट 1005, ललित बहादुर खत्रीबाट 1000, शमशेर बहादुर गुरुङबाट 1050, प्रकाश गुरुङबाट 1005, रिलमाया गुरुङबाट 1000, सनबहादुर गुरुङबाट 1000, नारायण महर्जनबाट 1000, मायादेवी महर्जनबाट 1055, मिन गुरुङबाट 1000, तुलबहादुर गुरुङबाट 1000, मानबहादुर गुरुङबाट 1000। मैले 34 जनाको नाम वाचन गरिसकेको छु। 35औं नम्बरमा हुनुहुन्छ पञ्चमाया महर्जनबाट 1005, गणेश मगरबाट 1000, हिमा परियारबाट 1000, दलभक्त भुटेलबाट 1655, विजय गुरुङबाट 2000, भीमप्रसाद अधिकारीबाट 1000, महाप्रसाद पौडेलबाट 1000, जयलाल कणेलबाट 1000, बलभद्र आचार्यबाट 1005, भोजराज पाण्डेबाट 1000, मणिराज पाण्डेबाट 1000, रत्नलाल कणेलबाट 1005, वेदप्रसाद रिमालबाट 1000, गीता गुरुङबाट 1000, श्याम बस्नेतबाट 1000, सानु खड्काबाट 1010, शेरबहादुर गुरुङबाट 1500, भक्तिप्रसाद सापकोटाबाट 100, हरिप्रसाद रिजालबाट 1005, मिठु बमजनबाट 1005, दिलीप शाहबाट मिठु बमजनबाट 1010, सरी दिलीप शाहबाट 1500, दिलाराम कणेलबाट 1500, खड्काबहादुर थापा छेत्रीबाट 1010, खुम प्रसाद पौडेलबाट 1015, अम्बिकला गैरेबाट 1010, पार्वती सापकोटाबाट 1510, एके गौतमबाट 1025, तुललाल गैरेबाट 2005, अस्मिता लम्सालबाट 1010, रामबहादुर बस्नेतबाट 600, लीलाधर रिजालबाट 1000, लक्ष्मी शर्मा बास्तोलाबाट 1000, छवि प्रसाद पौडेलबाट 1005, भगीरथ कणेलबाट 1500। मैले 68 जना व्यक्तिको नामावली वाचन गरिसकेको छु। यो सँगसँगै 69 नम्बरमा हुनुहुन्छ बलिभद्र कणेलबाट 1515, अकन्दर कणेलबाट 1000, श्रीलाल कणेलबाट 100, रेशम कुवालबाट 1100, शिव गुरुङबाट 1000, लक्ष्मी श्रेष्ठबाट 2000, जुना विकबाट 1000, चित्रकुमारी पाण्डेबाट 1005, सन्तमाया गुरुङबाट 1000, सीता गुरुङबाट 1000, अर्जुन खड्काबाट 1000, मगर दाईबाट 1000, काशीराम कणेलबाट 1025, देवी पाण्डेबाट 1000, उज्जवल आचार्यबाट 1000, राजु गुरुङबाट 1005 गरेर यो अभियानका लागि 1,17,000 रुपियाँ आएको छ। सबैलाई सरी मैले त्यो पनि वाचन गरिसकेको छु। यसै गरी आमा समूहबाट 25,000 मैले अघि नै वाचन गरेँ। कसैको नाम शिवशक्ति आमा समूह भनेकै छु, टेन्सन नलिनुहोस्। शिवशक्ति स्वास्थ्य आमा समूह, स्वास्थ्य आमा समूहबाट 25,000 गरेर सबै व्यक्तित्वहरू, कसैको नाम छुटाएको भए क्षमा चाहन्छु। मैले तपाईँलाई जे दिनुभएको थियो त्यो लिस्टलाई पढेँ र कतिलाई सहयोग गर्ने चाहना भएर मनमा सहयोग गर्ने इच्छा थियो, तर कहिले कहिले खोल्टीमा पैसा नभएको अवस्था हुँदा सहयोग गर्न नसक्ने ती मनहरूप्रति पनि धन्यवाद छ। किनकि मन त थियो नि, मन त थियो नि, ती मन राख्नेहरू पनि सहयोगी हुनुहुन्छ, उहाँहरूलाई धन्यवाद छ। सहयोग गर्ने यी अग्रज आमा बुवा दाजुभाइ दिदीबहिनीले आफ्नो नाम इतिहासमा दर्ज गर्नुभएको छ। रङ्गशाला एउटा इतिहास हो। आज के होला के होला जस्तो लाग्ला, 2 वर्षपछि यो इतिहास हो, यो इतिहासमा तपाईँहरूको नाम लेखिएको छ भन्दै संयुक्त रूपमा दुईटा अध्यक्ष हुनुहुन्छ, उहाँहरूले यो रकम हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्दै यो ग्रहण गरिदिनु हुन यस अभियानका प्रमुख आदरणीय दाइज्यूलाई अनुरोध गर्दछु।
यता
होइन, हाम्रो यो पेजबाट आउँछ है।
त्यो अलि अगाडि आउनुहोस्, अलि अगाडि आउनुहोस्, अलि अगाडि आउनुहोस्। त्यहाँनिर तपाईँ अलि भित्र छिर्नु। हो ल, यता हेरिदिनुहोस् है।
ताली।
मैले के भने अहिले धेरैले लाइभमा तपाईँहरूलाई धेरैले हेर्दै हुनुहुन्छ, त्यसकारण अस्ति एउटा दुइटा के भयो भने अलिकति होलदङ्गा जस्तो भयो। एकजना कोहीले तपाईँहरूको टिम हुनुहुन्छ होला, दुइटाले को कोले सहयोग गर्न चाहनुहुन्छ, उहाँ सहयोगको नाम टिपेर पैसा सङ्कलन गरेर यहाँ ल्याइदिनुहोस्, म नाम वाचन गर्छु अनि उहाँहरू हस्तान्तरण गर्नुहुन्छ है त।
होइन, उता उता दाइ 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 यता यता हेर्नु त।
त्यो गरिदिनु होला। ल ठिक छ, उहाँको नाम कसरी टिपिदिनुहोस् तपाईँहरूले, अनि मैले त्यसलाई चाहिँ ख्याल गर्नेछु। र त्यो हुँदै गर्छ। त्योभन्दा पहिला चाहिँ मैले अध्यक्षज्यूहरूलाई केही भन्न अनुरोध गरेँ। यो औपचारिक कार्यक्रमलाई हामी सक्नेछौँ, त्यसपछि सँगसँगै अरू सहयोगीहरूलाई जोड्नेछौँ।
ल अलिकति पछाडि हटाउँ त, दिन्छ होला नि, हटाउनु
यसै गरी आफ्ना केही भनाइहरू राखिदिनु हुन शिवशक्ति स्वास्थ्य आमा समूहकी अध्यक्ष आदरणीय व्यक्तित्व सबैका लागि प्रेरणाको स्रोत आदरणीय सीता कणेलज्यूलाई आफ्ना भनाइ राखिदिनुहोस्, जुन तपाईँको भनाइले अरू आमा समूह टोल सुधारलाई नि जाने ऊर्जा थपियोस्, त्यसरी तपाईँको भनाइको अपेक्षा गर्दै केही भनाइ राखिदिनु हुन अनुरोध गर्दछु।
बाबुहरू, अलिकति पछाडि जाऊ त, पछाडि जाऊ, पछाडि जाऊ त,
सम्पूर्णलाई नमस्कार।
पछाडि जाऊ त, पछाडि।
हजुरलाई पनि नमस्कार। यो बन्दै गरेको रङ्गशालामा हामी आउँदै गर्दा एकदम छोटो छोटोमा भन्छु है, आउँदै गर्दा अति खुसी र यति हर्षित भएका छौँ। कुनै दिन विगतमा केही खलबल आए पनि अहिले यति राम्रो बनिराखेको छ। यो समय यो छिट्टै नै पुरा हुनेछ हाम्रो अब यो रङ्गशाला।
घाममा नपारेर आइफोन धेरै हुन्छ, अफ हुन्छ।
र यहाँका दिदीबहिनीहरू अझै पनि सबै सक्रिय भएर अझै पनि आउने र सहयोग गर्ने सबैको मन अझै फुकियोस्, हाम्रो पनि यही चाहना छ। र सबैलाई आग्रह गर्दै छिट्टै बन्नुपर्छ, हाम्रा भाइ छोरा नाति सबैले खेल्न पाउनुपर्छ, रङ्गशाला छिट्टै बनोस् भन्ने अझै उहाँलाई एकदम एकदम भुरी भुरी एकदम धन्यवाद र एकदम हौसला आशीर्वाद उहाँलाई एकदम। र
होइन,
खुसीले हो के, खुसीले हो कि, खुसीले हो के, एकदम खुसीले गफगफ भएर एकदम छोरा नाति सबै खेल्न पाउने एकदम आफ्नो ठाउँमा बनेको छ।
हाम्रो
एकदम एकदम मन खुसी भएर एकदम गफगफ भएको छ। यो चाँडै खुसी यो पुरा होस् हाम्रो, यही कामना हजुरलाई।
होला भन्ने चिताएको थिएन, तर यस्तो चितायौँ कि हाम्रो त एकदम के हौसला हाम्रो बढ्यो एकदम।
धन्यवाद छ।
यस्तो भयो कि हाम्रो रामपुर टोल होस्, मङ्गलपुर होस्, चिताउँ टोल, हाम्रो यस्तो हौसला बढ्यो कि यति राम्रो भयो। यो चिताउमा चाहिँ नि रङ्गशाला बन्यो भने कस्तो भयो एकदम कि हाम्रो अघि बढ्ने भयो। सबैजना अघि बढ्नुहोस् है, यसलाई बढाउनुहोस्।
टोल टोलबाट भन्नु न।
गङ्गादेवी कणेल आमालाई एकचोटि जोरदार तालीले सम्मान
हजुरहरूले उहाँको धेरै धेरै शुभकामना छ, उहाँलाई एकदम शुभकामना छ। यो ठाउँमा आएर यस्तो होला भन्ने हामीले चिताएको थिएन, तर यति चितायौँ कि हाम्रो एकदम यति हौसला बढ्यो। उहाँलाई हाम्रो छोरा नाति पनि यस्तै हुन्।
हस्, धन्यवाद छ, धन्यवाद छ। उहाँका यी ऊर्जामूलक र सीता कणेलज्यूले आफ्नो मन्तव्य राखिसक्नु भएको छ अध्यक्षज्यूले। र तपाईँहरूलाई प्लिज एकछिन यो मादल नबजाइदिनु होला है, प्लिज बजाउला, बजाउने बेलामा म भन्छु। त्यसकारण कोही सहयोग गर्न चाहने व्यक्तिहरू हुनुहुन्छ, यहाँ आएरै धर्मुसका हातमा दिने कति रहर थियो होला। यहाँ पछाडि आदरणीय दाइले नाम टिप्दै हुनुहुन्छ, त्यो नाम टिपाउनु होला, त्यसको म वाचन गर्नेछु अनि कर्मिक रूपमा आएर पैसा हस्तान्तरण गर्नु होला।
यहाँ अगाडि आएर देखाइदिएर
हामी एकदम अनुशासित तवरले गरौँ र आफ्ना केही भनाइ राखिदिनु न। अब यो क्रममा शीतल नमुना टोल विकास संस्थाकी अध्यक्ष आदरणीय दिदी, जसले निकै नै ऊर्जा दिने गर्नुहुन्छ मलाई, आदरणीय दिजु विष्णुमाया पाण्डेलाई केही भनाइ राखिदिनु हुन म विशेष अनुरोध गर्दछु।
यहाँहरू सम्पूर्णलाई एकदमै धेरै नमस्कार। आज हामीहरू यो चाहिँ यो अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला जुन बन्दैछ, यहाँ हामी आज एउटा सानो यो सहयोगको लागि जुटिरहेका छौँ। आजको यस कार्यक्रमका केन्द्रबिन्दु प्रमुख अतिथि हामी सबैका ढुकढुकी अनि युवाहरूको ढुकढुकी आदरणीय सीताराम कटेल धुर्मुस भाइ, सुन्तली बहिनी देखिरहेको छैन सुन्तली, र यो अभियानलाई चाहिँ धुर्मुस भाइसँगै हातेमालो गर्दै काँधमा काँध, हातमा हात अनि साथमा साथ दिँदै अघि बढिरहनु भएको आदरणीय मेरो प्यारो भाइ अर्जुन भाइ, त्यस्तै हाम्रो यो शीतल नमुना टोल विकास संस्थाका आदरणीय सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, शिवशक्ति स्वास्थ्य आमा समूहका आमा दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णलाई म एकदमै धेरै यो रङ्गशालामा, यो हाम्रो पनि रङ्गशाला हो, हामी भरतपुर महानगरपालिका वडा नम्बर 15 मा छौँ। साथै हामी छिमेकी टोल विकास संस्था यहाँ चाहिँ हाम्रो यो वडा नम्बर 15 मा नै एउटा अन्तर्राष्ट्रिय स्तरको एउटा क्रिकेट रङ्गशाला बन्दैछ, जुन अभियन्ता धुर्मुस सुन्तली फाउन्डेसनले गरिरहेको छ। एकदमै धेरै हामी टोलवासीको तर्फबाट धुर्मुस सुन्तली फाउन्डेसनलाई एकदमै धेरै त्यो अरबौँ लाख पनि होइन, अरबौँ अरबौँ चाहिँ हामी शुभकामना दिन चाहन्छौँ।
शान्त है, शान्त।
विगतका केही समय अगाडि यहाँ चाहिँ केही व्यक्तित्वहरूले आफ्ना सीमित स्वार्थका लागि रङ्गशालाको बार भत्काउँदै गर्दा हामीहरूलाई मेरो मुटु नै भत्कियो कि भन्ने हामीलाई लागेको थियो। हामी टोल विकासबाट पनि रङ्गशाला बन्नुपर्छ भनेर हामी आएका थियौँ र त्यसपछि जुन यो चाहिँ अभियान निरन्तर चलिरहेको छ र हामी एकदमै भाग्यमानी छौँ। चितवनवासीले एकदमै धेरै गर्व गर्नुपर्छ। त्यो माथि पनि भरतपुर महानगरपालिका वडा नम्बर 15 को परिसरमा नै यो अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला बन्दै गर्दा हामी एकदमै धेरै हर्षित भएका छौँ। हामीहरूले त हाम्रो धुर्मुस भाइले त्यहाँ के अरे रङ्गशाला ठेला पसल पनि उद्घाटन गर्दै गर्दा पनि आयौँ र कहिलेकाहीँ समय भ्याएको बेलामा आएर त्यो रङ्गशालामा बदाम पानी केरा रङ्गशाला ठेला त्योमा पनि व्यापार गर्ने गरेका छौँ र मैले मेरो दिदीलाई भएसम्म त्यो व्यापार गर्न पठाएको पनि छु। र म के भन्न चाहन्छु भने वडा नम्बर 15 वासी 16 र भरतपुर महानगरपालिकाकै हामी आम जनताहरूले यो रङ्गशाला नितान्त हाम्रो हो, हामी नजिक छौँ। हाम्रो आज विदेशमा रहेका दाजुभाइले त कति धेरै सहयोग लिएर आउनु भएको छ यहाँ चाहिँ यो रङ्गशाला बनाउनको लागि। र आज हामीहरूले शीतल नमुना टोल विकास संस्थाले हाम्रो मन त एकदमै धेरै थियो, धेरै दिन मन लागेको थियो र पनि 92 हस्तान्तरण गऱ्यौँ। र यो शिवशक्ति स्वास्थ्य आमा समूहले आमा दिदीबहिनीहरूले पनि 25,000 हस्तान्तरण गर्नुभएको छ। टोटलमा 1,17,000। तर हाम्रो एकदमै ठुलो मन छ र भोलिका दिनहरूमा पनि हामीले यसलाई सहयोग गर्नेछौँ। र म के भन्न चाहन्छु भने हामीले टोलबाट आयौँ, तर हाम्रा शीतल नमुना टोल विकास संस्थाका आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू यति धेरै ठुलो मनको हुनुहुन्छ। त्यस कारणले अब फेरि व्यक्तिगत रूपमा यहाँहरूलाई जति जति दिन मन लाग्छ तपाईँहरू आफैले नै आएर यस क्रिकेट रङ्गशालाको अभियन्ता चाहिँ धुर्मुस भाइलाई नै उहाँको हातमा नै सहयोग दिन सक्नुहुनेछ। र यहाँहरूले हामीहरूले थोरै थोरै भने नि सहयोग गर्दै गऱ्यौँ भने भोलि यो रङ्गशाला बन्दै गर्दा हामी घरमा बसेर पनि त्यो रङ्गशाला देख्न पाउनेछौँ भन्दै म एकदमै धेरै बोल्ने मोडमा छैन। हाम्रो के अरे यो फाउन्डेसनको प्रमुख अभियन्ताबाट पनि हामी धेरै कुराहरू सुन्न लालायत छौँ। अब त्यस कारणले गर्दा यहाँहरू यो जुट्नु भएको छ। शीतल नमुना टोल विकास संस्था आमा समूह मात्र होइन, यहाँ वरपरका सम्पूर्ण यो कार्यक्रममा आमा बुवा दाजुभाइहरू यहाँ आउनु भएको छ। सबैजनालाई म एकदमै नमन गर्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
दिदीले कामना गरे जस्तै कामना पुरा होस्, हामी त्यही चाहन्छौँ। दिदीप्रति धन्यवाद छ। होइन, सहयोगी मनको नाम त आइसक्यो त फेरि भर्खरै बुवा। ल म है 1,17,000 रुपियाँ त भइसक्यो। त्यसपछि यहीँ आएर सहयोगको लागि बोल्नुहुने म नाम भन्छु पहिला,
अलि पछि पछि हट जान हो त, डिलरन भएर अलिक पछाडि हटाउनु पर्यो।
म नामावली वाचन गर्छु, क्रमशः रूपमा आएर हस्तान्तरण गरिदिनु होला, राम्रो देखिन्छ। आदरणीय नन्दकुमारी पाण्डे आदरणीय आमा हुनुहुन्छ। आमाले यस अभियानका लागि 25,555 रुपियाँ अहिले सहयोग गर्दै हुनुहुन्छ। धन्यवाद छ आमालाई। रवि दाईले फोटो चाहिँ बनाइदिनु होला है।
राख्न
रविजी प्लिज त्यो फोर्टीमा राख्नु ब्याग छैन।
होइन, यहाँ हिसाबै पुगेको थिएन कि त्यही भएर। आमा यता हेर्नु।
ल आमालाई
25,100,
यो छुट्टै राखौँ पहिला, यो छुट्टै राखिदिन्छु।
25,000 होइन, गर्न पऱ्यो नि।
यसै गरी यस अभियानका लागि नरदेव सिलवाल, झम्कामाया सिलवाल दिल्ली भारतबाट 5005 रुपियाँ यस अभियानका लागि सहयोग गर्दै हुनुहुन्छ।
यहाँ अहिले हिसाब पुगेको थिएन।
यो ग्रहण गरिदिनु अनुरोध गरेँ दाइलाई।
अरू तिम्रो सेवा आयो।
यसै गरी अरू व्यक्तिहरूको यहाँ रकम त आइसकेको छ है।
नानी यसो
त्यस कारण यो क्रमिक रूपमा भन्ने भए अब यसको रसिद चाहिँ अहिले हाम्रो अमृतजीले दिनुहुनेछ। सबैले आफ्नो रसिद लिनु होला पैसा दिएको। यसै गरी अर्को नाम वाचन गर्न चाहे टङ्क प्रसाद रिमालले 515 रुपियाँ यस अभियानका लागि सहयोग गर्दै हुनुहुन्छ। 515 रुपियाँ पैसा यहाँ आइसकेको छ, धन्यवाद छ। यसै गरी छविलाल गैरेबाट 1010, धन्यवाद छ।
नाम आइस, पैसा आइसकेको छ, पैसा आइसकेको छ।
गोविन्द प्रसाद सुवेदीबाट 5020 रुपियाँ यस अभियानका लागि आएको छ। बलिभद्र खनेलबाट 2525 रुपियाँ पुनः आएको छ। यसै गरी तुलसी देवी सापकोटा गोविन्द प्रसाद सापकोटाबाट एकेपुरी 4बाट 10,000 प्लस 25 केजी चामल आएको छ। उहाँहरूलाई धन्यवाद गर्न चाहे,
हस्तान्तरण हो।
हस्तान्तरण गरिदिनु होला, यहाँ सहयोग गर्दै हुनुहुन्छ। यसै गरी दीपक जीसी प्युठान 1बाट 500, गिरबहादुर केसीबाट प्युठान 1बाट हुनुहुन्छ 500। यो सँगसँगै शोभाकर सापकोटा भरतपुर 11बाट प्लिज।
यता
यसै गरी शोभाकर सापकोटाबाट भरतपुर 11बाट 1500, सन्तोष नेउपाने खैरनी 2 जामेरीबाट 4005 रुपियाँ। यसै गरी बिरु केसी गैनाकोट 2बाट 4005 रुपियाँ। उहाँहरूको यहाँ एक पुस्ता आएको छ है। तपाईँले आफ्नो रिसिप्ट चाहिँ लिन जानु ल।
रिसिभ लानुपर्छ है, अहिलेदेखि भनिराखेको छु मैले।
बिरु केसी गैनाकोट 2बाट 4005।
तपाईँले भिर्नै पर्ने भयो।
तुलसी देवी सापकोटा र गोविन्द प्रसाद सापकोटालाई मैले अगाडि आउन आमन्त्रण गरेँ र त्यो सँगसँगै उहाँ आइसक्नु भएको छ।
रिसिभ छुट्टी भयो क्या, अगाडि आउनुहोस्, अगाडि
एक बोरा चामल र नगद 10,000 रुपियाँ सहयोग गर्दै हुनुहुन्छ।
यसो पछाडि है,
ताली खोइ ताली,
त्यहाँ पैसामा समाउनुहोस्,
मेरो कामना नै, मेरो हस्बेन्डको कामना नै यो पुरा होस्। धुर्मुस सरले आँटेका कामहरू पुरै सफल भइरहेका छन्, अझै राम्रो सफल होस् भनेर आफूले भारतमा जाहिर गरिराख्नु भएको छ।
फोटो हान्नु हान्नुहोस्।
उहाँले मलाई उहाँ गएर तिम्रो हातले यति हामीले सक्दो उपहार गर है भन्नुभएको थियो र यहाँ आएर आज मैले 25 किलो चामल र 10,000 पैसा सरको हातमा बुझाउँदैछु। धन्यवाद सर, हजुरले आँटेको काममा हामी धेरै खुसी छौँ। हामीले नि अझै सक्दो सहायता गरौँला। हाम्रो छोरा छोरी बुहारी दिदी बहिनी सबै विदेशमा भएकोले नि सहयोग गर्नुहोला। भारतमा त के छ र, सानो जाएर आफ्नो परिवार पाल्ने जाएर हो, त्यसैबाट बच्चाहरू हुर्काएर विदेशमा पठाएका छौँ। अब हाम्रो बच्चाहरूको मन आओस् कि यो रङ्गशाला सफल हुनको लागि धेरैभन्दा धेरै सहयोग मेरा छोराहरूले गरून् भन्ने आशा गर्दछु। धन्यवाद।
धन्यवाद छ। मैले के गर्न चाहेँ भने अरू सहयोगी व्यक्तिहरू धेरै हुनुहुन्छ जस्तो लाग्यो। मैले बारम्बार भनेको छु, आज धुर्मुस सुन्तली फाउन्डेसन यहाँ आउनुको पछाडि एउटा पारदर्शिता, इमान्दारिता छ। त्यसकारण तपाईँहरूले रुपियाँको पनि रसिद नछुटोस्, हामी त्यो चाहन्छौँ। प्लिज रसिद लिएर गइदिनु होला। त्यसका लागि नाम यहाँ केही हुनसक्छ। अब मैले यहाँ नाम लेख्दै हुनुहुन्छ। मैले आदरणीय दाइलाई एकछिन चाहिँ धन्यवाद दिनुहोस् र यो धन्यवाद क्रमलाई जोड्नेछौँ र तपाईँहरू फेरि नाच्ने होला। हामी छोटोमा मात्रै अब 15 मिनट मात्रै तपाईँहरूको माझमा रहने बाचाका साथ म आदरणीय धुर्मुस दाइलाई साँच्चीकै ऊर्जामूलक तरिकाले भनाइ राखिदिनुहोस्। तपाईँलाई आज एउटी आमाले जन्माउनु भयो, सोलुखुम्बुको त्यो गाउँमा जन्मिनुभयो, दुःख कष्ट सङ्घर्षका साथ काठमाडौँमा एउटा सङ्घर्ष गर्दै गर्दै कलाकारिता क्षेत्रमा प्रवेश गर्नुभयो। त्यसपछि 72 सालको भूकम्प आयो। साँच्चीकै तपाईँ अमेरिका हुनुहुन्थ्यो, अमेरिकाको कार्यक्रमलाई छोडेर तुरन्त नेपालमा आएर यो अभियानमा जुट्नुभयो। आज सन्तपुर बस्ती, मुसहर बस्ती र ग्रान्चोर बस्ती बनिसकेको छ। कैयौँ पढ्न नपाएका बच्चाहरू पढ्न पाएका छन्। आज ती आमाले जन्माए पनि आज कैयौँ आमाको छोरा बन्नु भएको छ, कैयौँ बुवाको छोरा बन्नु भएको छ, कैयौँ दाईको भाइ, भाइको दाई, दिदीको बहिनी अनि बहिनीको दाई बन्नु भएको छ। तपाईँलाई सम्मान छ, धन्यवाद छ, तालीले कमी नगरौँ। धन्यवाद छ। दाईलाई केही भनेर राखिदिनु हुन म अनुरोध गर्दछु।
धन्यवाद प्यारो भाइ अर्जुन भूषाल। र मसँग शब्दै पनि छैन कि तपाईँहरूको यो उत्साह, तपाईँहरूको सहयोग, भूकम्प पीडितहरूका घरहरू बनाउँदै, बाढी पीडितका घरहरू बनाउँदै, बेसहाराहरूको सहारा बन्दै अगाडि बढ्दा 6 वर्ष जति भएछ मैले सामाजिक काम गरेको। र यो 6 वर्षको दौरानमा कैयौँ रात सुतिएको छैन होला, मिठो निन्द्राको अनुभूति गरेको छैन होला, टन्न खान पनि पाएको छैन होला। तर म खुसी के मानेमा छु भने मेरो यो त्याग तपस्या नितान्त देशका लागि हो, राष्ट्रका लागि हो। र त्यही इमान्दारिता र त्यही त्यागको कारणले आज म यसरी तपाईँहरू समक्ष निर्धक्क बोल्न सकिरहेको छु र तपाईँहरूलाई भनिरहेको छु।
यसरी नै साथ दिनुहोस्। 2 वर्षभित्रमा देशकै नमुना, विश्वकै नमुना एउटा अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाएर देखाउँछु भनेको छु र बनाइरहेको छु, बनिरहेको छ। हिजो म रित्तै थिएँ, हेर्नुहोस्, म यहाँ आउँदाखेरि म रित्तै आएको हो, तर मन बोकेर आएको हो, आँट बोकेर आएको हो। आज यो मन जोडिँदै जोडिँदै यसरी जसरी मलाई माला लगाइदिनु भएको छ, यही मालामा जोड्ने अभियान हो हाम्रो सबै नेपालीलाई। विभिन्न परिस्थितिले, राजनीतिक कारणले अथवा विविध कारणले स्वार्थको पछाडि लागेर हामी हाम्रो समाज विघटनको दिशातर्फ अगाडि बढिरहेको बेलामा, हामी नकारात्मक शैलीले बहकिरहेको बेलामा यस्ता सामाजिक प्रकारका अभियानहरूले देशलाई जोड्ने काम गर्छ, समाजलाई। आज म तपाईँहरूलाई जोड्नका लागि, नाता साटासाट गर्नका लागि, परिवारको सदस्य बन्नका लागि तपाईँहरूको ठाउँमा पाहुना बनेर आएको छु। मेरो स्वार्थ केही छैन। हेर्नुहोस्, म बिहान 5 बजेदेखि बेलुका रातिसम्म न घर परिवार, न नाता गोता, न आफ्नो पेसा। 2 महिनामा मैले हिजो छोरीलाई बल्ल भेटेँ, न म छोरीसँग बोल्न भ्याएको छु, न मलाई जन्म दिने बुवा आमासँग बोल्न भ्याएको छु। म त यस्ता बुवाहरूलाई बुवा, यस्ता आमाहरूलाई आमा मैले यहीँ भेटेको छु। त्यसैले म आफ्नो सबै चिज त्यागेर यहाँ लागिरहँदाखेरि तपाईँहरूको ठाउँको म पाहुना हो। हेर्नुहोस्, कोही मान्छे घरमा आउँछ, घाँस काटिदिन्छ, पराल तानिदिन्छ, बाख्रालाई घाँस हालिदिन्छ, भात पकाइदिन्छ, भाँडा माझिदिन्छ, बच्चालाई स्कुल पुर्याइदिन्छ। त्यो मान्छेलाई तपाईँहरूले माया गर्ने कि नगर्ने हो? म त्यही मान्छे हुँ, तपाईँहरूको घरमा आएको, म घाँस काट्न आएको होला, भात पकाइदिन आएको होला, भाँडा माझिदिन आएको होला। यो सबै चिज यो अभियानका लागि तपाईँहरूले बुझिदिनु होला। म 2 दिनको एउटा पाहुना हुँ, बनाउँछु। भोलि सबभन्दा धेरै ठुलो लाभ यहाँहरूले नै लिने हो। हजुरहरूकै ठाउँमा एउटा प्रतिष्ठाको चिज बनिरहँदा म त केही पनि छैन, तर पक्कै पनि तपाईँहरूको आत्मा खुसी भएको हुनुपर्छ, तपाईँहरू मन प्रफुल्लित हुनुभएको हुनुपर्छ, तपाईँहरूको मनदेखि धुर्मुसलाई सघाउनुपर्छ भन्ने जे भावना जागृत भएकै कारणले नै पटक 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 धुर्मुस तिमी अगाडि बढ, हामी छौँ, हामी छौँ, हामी छौँ भनेर आउनुभएको छ। मसँग शब्दै छैन, हेर्नुहोस्, खुसी मिलेको छ। र म गरेर देखाउन आएको मान्छे, म बनाउन आएको मान्छे, म काम गरेर प्रमाणित गरेर देखाउँछु। र 2 वर्ष पछाडि यस्तै खुसी साटासाट गरौँ, यस्तै रमाइलोले हामीले रङ्गशाला बनाऊ भनेर एकै आवाजमा बोलौँ, वाह वाह नेपाली, वाह नेपाल भनेर संसारलाई देखाइदिउँ। यो संसारलाई देखाउने एउटा अभियान हो। म धन्यवाद दिन चाहन्छु सम्पूर्ण आमा समूह व्यक्तिगत रूपमा सहयोग गर्नुभएको छ। हामीले नगद मात्रै भनेका छैनौँ, हामीलाई जिन्सी पनि सहयोग गरिदिनुहोस्। 340 जना भन्दा बढी हामी यहाँ खटिरहेका छौँ, यहीँ खान्छौँ, यहीँ बस्छौँ। तपाईँले खाद्य सामग्री अघि दिदीले चामल बोकेर आउनुभयो, हामीलाई चामल सहयोग गर्नुहोस्, चना सहयोग गर्नुहोस्, चिनीपत्ती चियापत्ती सहयोग गर्नुहोस्, बालुवा सहयोग गर्नुहोस्, गिटी सहयोग गर्नुहोस्, सिमेन्ट सहयोग गर्नुहोस्, ट्र्याक्टर छ ट्र्याक्टर सहयोग गर्नुहोस्, टिप्पर छ टिप्पर सहयोग गर्नुहोस्, बुलडोजर छ बुलडोजर सहयोग गर्नुहोस्, इलेक्ट्रिकका सामग्रीहरू छन् इलेक्ट्रिकका सामग्री सहयोग गर्नुहोस्, प्लम्बिङ सम्बन्धी कोही कसैको ज्ञान छ, दक्षता छ भने कोही प्लम्बर हुनुहुन्छ भने श्रमदान गर्न आइदिनुहोस्। जे छ तपाईँको घरमा ती सबै सामानहरू हाम्रा लागि आवश्यक छन्। त्यसैले भोलिका दिनमा जिन्सी सहयोग गर्न चाहने महानुभावहरू पनि यसरी आइदिनुहोस्, म त्यही आग्रह गर्छु। र यसरी सहयोग गरेको खण्डमा 3 अर्ब पनि लाग्दैन, हामी करोडभित्र नै एउटा विशाल अभियान सम्पन्न गर्न सक्छौँ। किनकि यो भित्र भ्रष्टाचार छैन, यो भित्र कमिसन छैन, यो भित्र कसैले मार्जिन राखेर 2-4 पैसा कमाउँछु भनेर उद्देश्यले कोही आउँछ भने कृपया यहाँ नआइदिन अनुरोध गर्न चाहन्छु। किनभने यो इमान्दारिताले चलेको अभियान हो, इमान्दारिताले नै सफल हुन्छ, यही भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद छ। त्यो सँगसँगै केही सहयोगी व्यक्तिहरूको म नामावली फेरि वाचन गर्दैछु। यहाँ सहयोग आउने क्रम जारी छ। भीमप्रसाद अधिकारीबाट 1005 रुपियाँ, यसै गरी शिवधरी कि घरी शिवधरी कणेल, लक्ष्मी भण्डारीबाट 510, कोपिला गैरेबाट 510, मिना सापकोटाबाट 500, चक्रमणि पोखरेल वज्रमारा, यसरी चक्रपाणी पोखरेल बुवा वज्रबारा कालिका मन्दिरको पुजारी हुनुहुन्छ, उहाँले 2100 रुपियाँ यस महान अभियानका लागि सहयोग गर्नुहुन्छ। आदरणीय पुजारी बुवालाई पनि गरी त्यो सँगसँगै हिरा खड्काबाट 505 रुपियाँ यो अभियानको लागि आएको छ। र अब भने हामी यो तपाईँहरूले सबैले यो पैसा अझ टिपाउन चाहनुहुन्छ भने टिपाउनुहोस्, हामी रिसिप्ट दिनेछौँ। यहाँ आदरणीय दाईहरू हुनुहुन्छ, यसरी उहाँहरूले कोअर्डिनेसन गर्नुभएको छ, सबैले नाम टिपाउनुहोस् र हाम्रो भाउचर तपाईँहरूले रिसिप्टको भाउचर लिएर जान पनि अनुरोध गर्दै अब भने एकछिन मात्र छोटो 5 मिनट मात्रै तपाईँहरूसँग धुर्मुस दाई नाच्नुहुनेछ, नचाउनुहोस्, त्यसपछि हामी अर्को कार्यक्रममा जोडिन
अहिले 15 मिनट आएको थियो, अहिले 5 मिनट भयो।
ल अलिकति पछाडि हटौँ, ल पछाडि पछाडि हट, पछाडि।
धन्यवाद। ए आदरणीय व्यक्तित्व, यसै सन्दर्भमा भरतपुर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत
अब अहिले पछाडि हटौँ, पछाडि हटौँ त बल्ल पो ठाउँ नाच्ने।
आदरणीय प्रेमराज जोशी, एकछिन है, एकछिन एकछिन, हेलो। यो सौभाग्य तपाईँहरूलाई अर्को सौभाग्य लेखा रहेछ। भरतपुर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत आदरणीय सर प्रेमराज जोशी पनि तपाईँहरू कार्यक्रममा आउनु भएको छ, यो अभियानमा आउनु भएको छ। सरलाई अगाडि मैले स्वागत गरेँ। एक जोरदार तालीले आदरणीय प्रेम सरलाई, सबैले
हस्, धन्यवाद।
सरलाई पनि केही भनाइ यो आमा सपोर्ट सरहरू आउनु भएको छ महानगरको तर्फबाट, एउटा प्रशासकीय अधिकृतको तर्फबाट, तपाईँ आफै पनि एउटा प्रबुद्ध व्यक्तित्व हुनुहुन्छ, त्यसको तर्फबाट केही भनाइ राखिदिनु विशेष अनुरोध।
हस्, धन्यवाद अर्जुनजी। वास्तवमा हाम्रो धुर्मुसजी र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, बुवा आमाहरू, म प्रमुख प्रशासकीय अधिकृत भरतपुर महानगरपालिका एक महिना भयो म यहाँ आएको र योभन्दा अगाडि पनि चाहिँ म यहाँ 1.5 वर्ष चाहिँ काम गरेर गएको, 1.5 वर्ष अगाडि 1.5 वर्ष काम गरेर चाहिँ गएको। वास्तवमा म अहिले यहाँ आउनेको प्रेरणा चाहिँ उहाँ हो। उहाँको यसो हेरेको चाहिँ लाइभ रहेछ कि, अनि त्यसपछि मलाई चाहिँ यहाँ जाउँ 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 जाउँ, अनि हाम्रो इन्जिनियर साहबलाई बोकेर ल जाउँ है त्यहाँ जाउँ भनेर तपाईँहरूको झन्डा, राष्ट्रिय झन्डा सहित चाहिँ यहाँ आएको देखेर म चाहिँ उहाँ अफिसमा ढलान हुँदा हुँदै पनि म यहाँ आएको। हाम्रो इन्जिनियर साहब आउनुभएको छ। अनि अब यो रङ्गशाला वास्तवमा यसको सुरुवातको चाहिँ बेलामा म पनि हिँडेको थिएँ। हामीले धेरै ठाउँमा रङ्गशाला बनाउनको लागि उहाँहरू खोज्दै हिँड्नुहुन्थ्यो। हामीले उहाँलाई सुरुमा चाहिँ उहाँ तल चाहिँ हाम्रो 20 नम्बर वडामा चाहिँ लिएर गयौँ। अन्त मैले त उहाँलाई के भने 20 नम्बर वडाको 5-7 किलोमिटर मात्रै हो, जाउँ जाउँ भनेर मैले चाहिँ लिएर गएँ। भर्खर भर्खर चाहिँ आउनुभएको यहाँको चाहिँ भूगोल मलाई अलिक बढी थाहा। त्यहाँ चाहिँ 20 नम्बरमा चाहिँ गइयो। अब 20 नम्बरमा गएपछि उहाँले सिधै नो त भन्नु भएन, तर अब ठाउँ चाहिँ टाढा थियो, त्यति भाइबल चाहिँ थिएन, त्यसपछि उहाँहरू अरू ठाउँमा घुम्नुभयो र त्यही बिचमा मेरो चाहिँ सरुवा चाहिँ भयो र पछि यो चाहिँ जग्गा चाहिँ प्राप्त भएर लाग्छ चाहिँ एउटा सौभाग्य, महानगरको
ल ल ल,
अनुप्रास के के सबै मिलेको छ, के के भन्छ अरे।
सौभाग्य र विशेष गरेर यो 15, 16, 14 वडाको यो एरियाको ठुलो चाहिँ सौभाग्य चाहिँ हो भन्ने मलाई लाग्छ। आज फेरि म यहाँ फर्केर चाहिँ आएको छु।
कुरा सुन्ने हो कि कुरा?
यो अभियानमा चाहिँ म जोडिने अवसर पनि चाहिँ प्राप्त गरेको छु।
ल ल ल ल,
मेरो तर्फबाट, मेरो अफिसको तर्फबाट मैले गर्ने सहजीकरणमा कुनै कमी चाहिँ हुँदैन। सम्भवतः एउटा सहजीकरण हामी निकट भविष्यमा चाहिँ हामी चाहिँ गर्छौँ पनि।
यति गीत त गाउनु समय दिनुपर्छ नि, कहाँ 5 मिनट
हामीले चाहिँ महानगरपालिकाले दिने बजेटलाई कसरी सहजीकरण चाहिँ गरेर दिन सकिन्छ भनेर पनि हामीले चाहिँ उहाँलाई चाहिँ भनिरहेको छौँ। उहाँलाई एउटा अप्ठ्यारो पनि छ, सरकारी पैसा चाहिँ दियो भने फेरि चाहिँ जनस्तरको चाहिँ अभियानमा चाहिँ कहीँ कतै यताउता चाहिँ हुन्छ कि भन्ने पनि छ।
यो अलि पछाडि गएर गरौँ न, यता यहाँ सुन्न पनि त पऱ्यो नि कुनै।
तर त्यो होइन, यो एउटै व्यक्तिले मात्रै गर्ने, सरकारले पनि हाल्ने, पब्लिकले पनि हाल्ने, यहाँको स्थानीयले पनि हाल्ने, विदेशमा भएकोले पनि हाल्ने नै चाहिँ हो पैसा।
मेन दोहोरी गायिका त यता हुनु, एकचोटि फोटो खिचिहाल्नु मेरो गायिका गाइन्छ छोडिन्न गाइन्छ, छोडिन्न, टाइम पाउनु पर्यो।
त्यहाँ यो हाम्रो जनस्तरबाट चाहिँ बन्ने रङ्गशाला हो, त्यो चान्चुने होइन। मलाई लाग्छ अहिले उहाँहरूले 3 अरब भन्नुभएको छ। मलाई लाग्छ यो टोटलमा सिद्धिनको लागि करिब करिब 6 अरब 7 अरब चाहिँ रुपियाँ चाहिँ पैसा पक्कै पनि लाग्छ होला भन्ने अनुमान चाहिँ गर्छ। यसको ओभरअल चाहिँ यसको जुन चाहिँ गुरु योजना छ, मास्टर प्लान छ, त्यो अनुसार सम्पन्न गर्नको लागि त्यस कारण यो अभियानमा हामी सबै संलग्न चाहिँ हौँ, सबै चाहिँ हामी यसमा सहभागी हौँ।
लाइभ भइरहेछ। ए यतातिर उहाँहरू सहयोग गर्न आउनु भएको छ, यो देख्न सक्छौँ।
मलाई लाग्छ चाहिँ एउटा अपर्च्युनिटी पनि हो। अहिले मैले भर्खरै देखेँ उहाँलाई चाहिँ यहाँ टाउकोमा पनि चाहिँ पैसा लगाउँदै हुनुहुन्थ्यो, यहाँ आमा बुवा दिदीबहिनी होइन दाजुभाइहरूले होइन पैसा चाहिँ दिनुभयो। एकजना आमाले यहाँ आउँदा आउँदै यहाँ 25,000 चाहिँ दिनुभयो। मलाई लाग्छ त्यो एउटा चाहिँ एउटा उहाँप्रतिको इमान्दारिता पनि हो। हामीले पनि विश्वास चाहिँ गरेका छौँ। हामी नेपाल सरकारमा लामो समय काम गऱ्यौँ, नेपाल सरकारले चाहिँ एउटा काम गर्यो भने चाहिँ अलिकति कमेन्ट पनि हुन्छ भएन, यहाँ क्वालिटी मिलेन भन्ने हुन्छ। तर उहाँले गरेकोमा हामीले पनि प्रशंसा गरेका छौँ। हामीले उहाँले चाहिँ बनाएका चाहिँ बस्तीहरूको उहाँले हेर्नु भएको छ 4-5वटा, उहाँको पूर्ण विश्वासहरू छ। यो घोषणा गर्दाखेरि म पनि त्यहाँ थिएँ चाहिँ उसमा राष्ट्रिय सभागृहमा म पनि थिएँ। मदन कृष्ण श्रेष्ठले, खास गरी मदन कृष्ण श्रेष्ठले तँ चाहिँ दायाँ बायाँ गरिस् भने त फस्छस् है भनेर चाहिँ उहाँले चाहिँ मदन कृष्ण श्रेष्ठले त्यति बेला भन्नुभयो, त पहुँच, तँलाई चाहिँ विरासत त पहुँच भनेर भन्नुभयो। त्यस कारण चाहिँ हामीलाई पूर्ण विश्वास छ उहाँले एक सुका पनि दायाँ बायाँ चाहिँ केही गर्नुहुन्न भन्ने हामीलाई विश्वास छ। त्यहाँ हामीले दिने पैसा पनि लाख होइन, करोड होइन, करोडौँ चाहिँ पैसा हामी नै चाहिँ हालिदिएर चाहिँ पक्षमा चाहिँ हामी सिधै उहाँलाई महानगरपालिकाको तर्फबाट मेयर साहबले पनि बोल्नुभएको छ, उपमेयर साहबले बोल्नुभएको छ, नगरपालिकाको होल टिमले उहाँले चाहिँ यो रङ्गशाला बनाउनको लागि चाहिँ उहाँहरू चाहिँ बोल्नुभएको चाहिँ छ। एक महिनाको तलब सबैले चाहिँ दिनु पनि भएको चाहिँ छ। 19 गतेदेखि 26 गतेसम्म ठुलो महायज्ञ पनि हामीले यहीँ गर्दै चाहिँ छौँ र खास गरी चाहिँ यहाँको स्थानीयको हजुरहरूको चाहिँ पूर्ण सहभागिता चाहिँ नहुने भने त्यो मान्छेहरूले जति पैसा चाहिँ दिने हो, 1 अरब 2 अरब 3 अरब कति पैसा चाहिँ दिने हो त्यही बेलामा चाहिँ दिने हो भनेर पनि हामीले भनेका छौँ। सम्भवतः मैले पनि त्यस बेला केही न केही पैसा चाहिँ मेरो व्यक्तिगत तर्फबाट दिन्छु। म 50,000 चाहिँ जति छ म त्यो बेलामा चाहिँ उहाँलाई चाहिँ मैले पनि दिने दिन्छु र उहाँको चाहिँ यो योगदानको लागि हामी नतमस्तक छौँ। उहाँले विशेष गरेर चाहिँ आफ्नो घर चाहिँ जन्म घरमा जानुहुन्थ्यो अथवा कर्म घरमा जानुहुन्थ्यो, तर पनि चितवनलाई रोजेर चाहिँ आउनुभएको छ। मेरो पनि यहाँ केही पनि छैन। म चाहिँ यहाँ मेरो म बाउलुङको मान्छे, यहाँ मेरा त चाहिँ मलाई लाग्छ 50% मान्छे चाहिँ बाउलुङका छन्, तर मेरो यहाँ केही पनि छैन। मैले 3 चोटि यहाँ बसेँ तर एक टुक्रा जग्गा पनि छैन, तर पनि म चाहिँ पनि योगदान गर्नलाई हो,
हामी छौँ।
यहाँ सबै छन्, यहाँ भन्नु बाउले भन्दा मोटामोटी होला।
तर पनि योगदान गर्नको लागि म चाहिँ तयार छु। त्यहाँ चाहिँ हामीले सबैले उहाँलाई चाहिँ योगदान चाहिँ गरौँ या उहाँलाई चाहिँ सहयोग गरौँ। यो रङ्गशाला हाम्रो रङ्गशाला हामी आफैले चाहिँ बनाऊँ भन्दै उहाँलाई यो अभियानमा पुनः सफलता मिल्न मेरो शुभकामना।
धन्यवाद। आफैले प्रेम छ, हामी सबैका लागि सम्मान। एक हुनुहुन्छ, उहाँले यो अभियानका लागि विभिन्न चरणबाट कसरी हुन्छ सहजीकरण गरिराख्नु भएको छ। सरप्रति शिर निहुराएर धुर्मुस सुन्तली फाउन्डेसन तर्फबाट हामी नमन गर्न चाहन्छौँ। र एकछिन नाच्ने कुरो छ सर, अब तपाईँलाई नचाउने रहेछ। अब नाचौँ।
ल अलि पछाडि हटौँ त, अलि पछाडि आउने, पछाडि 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 खान्छ पछाडि क्या, यो पछाडि पछाडि यस्तो।
यसै गरी लीला पौडेलबाट तिला पौडेलबाट यस अभियानका लागि 1005 रुपियाँ उहाँले सहयोग नयाँ आँखाबाट उहाँलाई धन्यवाद छ। र एकछिन यहाँ कविता भन्ने भन्नुभएको थियो, भनिहाल्नु पर्यो अब। ल गीत, ल गीत, ल गीत।
तल तल बसेर
ल लिनु लिनु हजुर। होइन
राख्नु पर्यो सानो चाहिँ मोबाइल
ल हल्ला कम गीत ज्यादा है ल। ल म यो तिमीले क्यामेरा लिएर म फोटो खिच्छु, क्यामेरामा आएर फोटो खिच्छ, म यो लिन्छु।
धेरै पछाडि गयो कि तिमी अलि यता बस्नु कहाँ अगाडि त्यहाँ नाच्नु पर्यो नि।
लाज हुन पर्ने हो
हेलो, म कार्यक्रममा छु है, एकछिनमा कुरा गर्छु।
विकास गर्ने यी सीताराम, यी सीताराम, ठुला पदमा बस्नेको के काम? हाँसी हाँसी गरिदिनु, हाँसी हाँसी सक्दिनु, हाँसी हाँसी गरिदिनु सबले दान, गरिदिनु सबले दान। रङ्गशाला नेपालकै हो नि। पुसको जाडो भन्दैनन् शीत, शीत शीतलहर भन्दैनन् पुस, भन्दैनन् पुस, औ राजा खर्दैछन् धुर्मुस। अब एउटा मात्र है। धेरै गर्यौ विकासको राम्रो काम, विकासका राम्रा काम, इतिहासले भुल्दैन तिम्रो नाम।
होइन, मैले गीत गाउने चाहिँ होइन, अब होइन, मेरो भनाइ चाहिँ के भन्दाखेरि अब आइयो, रमाइलो भयो, नाचगान पनि भयो, सहयोग पनि गर्नुभयो, म फेरि पनि धन्यवाद दिन चाहन्छु। र अब म चाहिँ काममा पनि जानुपर्ने भएको कारणले गर्दाखेरि अहिले चाहिँ हामी काममा गइएन भनेदेखि फेरि भोलिको काम चाहिँ बिग्रिन्छ। मैले सबै सामान पनि आफै डिल गर्ने गरेको छु, आफै फिल्डमा पनि सबैलाई चाहिँ खटाउनु पर्ने भएको कारणले बिहानदेखि धेरै समूहहरू आउनुभएको छ, धेरै सहयोगी सङ्घ संस्थाहरू आउनुभएको छ, हामीलाई आशीर्वाद दिन आउनुभएको छ।
यसो।
तर काम चाहिँ फेरि हामीले जुन प्रकारले आशीर्वाद दिनुभयो त्यही प्रकारले चाहिँ गर्न सकिएन भने भोलिको दिनमा फेरि गाह्रो हुन्छ। यस्ता रमाइलाहरू त हामी पटक पटक गरिरहन्छौँ। फेरि आइदिन पनि अनुरोध गर्न चाहन्छु। हजुरहरू चाहिँ सबैजना रमाइलो गरेर बस्नु होला, सबैजना नाचगान गरेर बस्नु होला, रमाउनु होला, हेर्नु होला, कसरी बनिरहेको छ भनेर हेर्नु होला।
सुन्तला र बदाम सबैले खाइदिनु होला, लैदिनु होला।
सबैजनाले सुन्तला र बदाम पनि खाइदिनु होला, हेर्नु होला।
बुढाबुढी लौरो नि टेकाइदेऊ, लौरो नि टेकाइदेऊ, धुर्मुसेले बनाएर देखा।